नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। सर्लाहीमा प्रहरीको गोली लागि मृत्यु भएका युवकको शव अझै उठेन। बरहथवामा भोलि बिहान 8 बजेसम्मका लागि पुनः कर्फ्यू आदेश जारी। राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनको भागबण्डा टुङ्गियो। कंग्रेसलाई 10, माओवादीलाई 6, ए समाजवादीलाई 2 र जसपालाई 1 सिट।
उम्मेदवारी दिने गरेर टुङ्गो लागेको छ।
राष्ट्रिय सभा निर्वाचन अन्तर्गत आज अन्तिम मतदाता नावली प्रकाशन। भोलि उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यसूची। काभ्रेको विकट मानिने खानीखोला गाउँपालिकामा आधारभूत अस्पताल निर्माणको काम अलपत्र। बजेट अभावका कारण काम अघि बढ्न सकेन।
भोलिको दिनमा यो सम्पन्न गर्ने गरी प्रदेश सरकारले यो अस्पताल बनाउँछ।
र बंगलादेशमा आज आम निर्वाचन। विपक्षीले बहिष्कार गरेकाले प्रधानमन्त्री शेख हसिना फेरि निर्वाचित हुने पक्का। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्लाहीमा पुनः कर्फ्यू सम्बन्धी प्रसंगबाट। सर्लाहीको बरहथवामा पुनः कर्फ्यू आदेश जारी गरिएको छ। प्रमुख जिल्लाधिकारी कोमल प्रसाद धमलाले एक सूचना जारी गर्दै आज दिउँसो 12:45 बजेबाट भोलि बिहान 8 बजेसम्म कर्फ्यू आदेश जारी गरेका हुन्। बरहथवा नगर क्षेत्रको पूर्वमा सीतापुर जाने बाटोको ब्रह्मस्थान, पश्चिममा हजरिया जाने बाटोको नहर, दक्षिणमा हनुमान मन्दिर र उत्तरी सोती पुल क्षेत्रमा कर्फ्यू लगाइएको हो। शुक्रबार बरहथवा नगरपालिकामा प्राथमिक स्वास्थ्य केन्द्रको स्तरोन्नति गर्ने विषयलाई लिएर भएको झडपका क्रममा प्रहरीको गोली लागि बरहथवा नगरपालिका 6 का करिब 27 वर्षीय शाहको मृत्यु भएको थियो। शाहको मृत्यु भएपछि आफन्त र स्थानीयले विभिन्न माग राख्दै प्रदर्शन गर्दै आएका छन्। त्यसैलाई मध्यनजर गरी प्रशासनले सार्वजनिक तथा निजी सम्पत्ति र संरचनामा भएको तोडफोड, आगजनी तथा हुलदङ्गा लगायतका कारण सार्वजनिक शान्ति सुरक्षा भङ्ग हुन सक्ने अवस्था देखिएकाले कर्फ्यू जारी गरिएको जनाएको छ। प्रशासनले कर्फ्यूको समयमा कुनै किसिमको भेला हुन र बाहिर आवत जावत गर्नमा रोक लगाएको छ। प्रशासनले आदेश उल्लङ्घन गर्नेलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिई कानून बमोजिम कारवाही गर्ने चेतावनी समेत दिएको छ। यसैबीच गोली लागेर मृत्यु भएका शाहको शव 3 दिनदेखि उठ्न सकेको छैन। मृतकका आफन्त र आन्दोलनरत स्थानीयले विभिन्न माग राख्दै शव उठाउन नमानेका हुन्। उनीहरूले घटनाको छानबिन, दोषीलाई कारवाही, मृतकलाई शहीद घोषणा, पीडित परिवारलाई राहत, नगर अस्पताललाई 50 शैय्यामा स्तरोन्नति, मृतकको नाममा अस्पतालको नामाकरण र बरहथवामा मृतकको शालिग निर्माण गर्नुपर्ने माग गरेका छन्। सरकारले मृतक युवकका आश्रित परिवारलाई 10 लाख राहत दिने घोषणा गरिसकेको छ। त्यसैगरी घटनाको छानबिन गर्न गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा समिति पनि गठन गरेको छ। घटनाबारे सत्य तथ्य छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई समय सीमा दिएको छ। दर्शकवृन्द, यसै विषयमा थप जानकारी दिनको लागि यतिखेर सर्लाहीबाट हाम्रा संवाददाता बख्तियार अली टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। बख्तियार, अहिले बरहथवा क्षेत्रमा मृतकको शव 3 दिनदेखि उठ्न पनि सकेको छैन र पुनः कर्फ्यू आदेश जारी गरिएको छ। त्यहाँको पछिल्लो अवस्था के कस्तो छ, हामीलाई जानकारी गराउनुहोस्।
रेखा, हिजो साँझदेखि अब जिल्ला सुरक्षा समितिको विशेष बैठक बसेको थियो, बरहथवा नगरपालिकामै बसेको थियो। केही टुङ्गो लाग्छ भनेर यहाँका स्थानीयवासीहरूले पनि प्रतीक्षा गरेको थियो, तर विभिन्न कारणवश अब त्यो बैठकबाट ठोस निष्कर्ष निस्कन सकेन र त्यसैले आज बिहानदेखि पुनः बरहथवा नगरपालिकामा स्थानीयहरूले प्रदर्शन गर्न थालेपछि र प्रदर्शनकारीहरू उग्र रूप लिएपछि प्रहरीले आज पुनः आँसु ग्यासको सेल प्रहार गरेको थियो र आँसु ग्यासको सेल प्रहार गर्दाखेरि झन् प्रदर्शन चर्किएपछि स्थानीय प्रशासनले आज 12:45 बजेदेखि लिएर भोलि बिहान 8 बजेसम्मको लागि कर्फ्यू जारी गरेको छ। रेखा,
यहाँले भन्नुभयो भोलि बिहान 8 बजेसम्मको लागि कर्फ्यू आदेश जारी गरिएको छ। यसले चाहिँ जनजीवनमा कस्तो खालको प्रभाव पारेको छ?
3 दिनदेखि बरहथवा नगरपालिकाको जनजीवन पूर्ण रूपमा ठप्प परेको छ। गाडी चलेको छैन, स्कुलहरू बन्द छ, सम्पूर्ण कार्यालयहरू पनि पूर्ण रूपमा बन्द रहेको अवस्था छ। बरहथवा नगर सर्लाहीको बरहथवा नगरपालिकाका जनता, यहाँका जुन व्यापारिक जुन पसलहरू छ सम्पूर्ण रूपमा बाटो, यातायात, स्कुल, कार्यालय सबै पूर्ण रूपमा बन्द रहेको अवस्था छ र पीडितको माग जुन छ त्यो पुरा नभएसम्म बरहथवा नगरपालिका सुचारू हुन सक्दैन भनेर प्रदर्शनकारीहरू र आफन्तजनहरू बताउँदै आएको छ। यद्यपि हिजो पनि जिल्ला सुरक्षा समितिको बैठक बसेको थियो र जुन पीडित पक्षको मागहरू छ त्यो मागलाई यथाशीघ्र सम्बोधन गर्ने हिसाबले यहाँका जनप्रतिनिधिहरू पनि सुरक्षा निकायका प्रमुखहरूको बैठक चलि नै रहेको छ। हिजोदेखि चलि नै रहेको छ, अहिले पनि बैठक चालु नै रहेको हामीले जानकारी प्राप्त गरेको छौँ रेखा। तब यद्यपि अहिलेसम्म कुनै ठोस निष्कर्ष निस्कन सकेको छैन र जुन माग छ जबसम्म सम्बोधन हुँदैन पीडित परिवारको तबसम्म हामी सबलाई दाह संस्कार नगर्ने, अन्तिम संस्कार नगर्ने भनेर जिद गर्दै आएको छ पीडित पक्षहरूले। र जबसम्म शव जुन छ, जुन जयशङ्कर शाहको जुन मृत्यु भएको थियो उहाँको शव 3 दिनदेखि सोही स्थलमा अहिले पनि गोली लागेकै ठाउँमा 3 दिनदेखि त्यही राखिएको छ र त्यही राखेर पीडित पक्षहरूले प्रदर्शन गरिरहेको अवस्था थियो र आज पनि त्यो प्रदर्शन गर्ने क्रममा नै प्रदर्शनकारीहरू उग्र भएपछि प्रहरीले पुनः आँसु ग्यासको सेल 5-6 वटा चलाएको थियो र अहिले जुन कर्फ्यू लगाइसकेको अवस्थामा अहिलेको अवस्था सामान्य छ। व्यापक मात्रामा सशस्त्र प्रहरी नेपाल प्रहरी परिचालन गरिएको छ अहिले बरहथवा नगरपालिकामा र पूर्ण रूपमा जनजीवन ठप्प रहेको छ। रेखा,
यहाँले भन्नुभयो अहिले प्रशासन र पीडित परिवार बीचको छलफल जारी नै छ र जुन एउटा पीडित परिवारलाई सरकारले 10 लाख दिने घोषणा पनि गरिसकेको छ भन्ने खबरहरू पनि आइरहेको छ र यो विषयमा पीडित परिवारको जति पनि मागहरू छन्, जस्तै अस्पताल चाहिँ एउटा मृतकको नामाकरण गर्नुपर्ने, मृतकको नाममा राख्नुपर्ने, अर्को एउटा राहतको कुरा भयो, अनि अर्को त्यस्तै गरेर शालिगको कुराहरू भयो, जति पनि पीडित पक्षको मागहरू छ यो पुरा हुने सम्भावना कतिको देख्नु भएको छ?
यो यावत जुन मागहरू छ यो मागहरू यथाशीघ्र जति सम्भव हुन्छ अब स्थानीय प्रशासनले हामी सबै जुन मागहरू छ, जायज मागहरू छ त्यो पुरा हुने नै हो। यद्यपि पीडित परिवारको यो मागहरू अर्को पनि छ, त्यो मागहरू के कस्तो छ भने जस्तै कि अब गोली चलाउने, गोली प्रहार गर्ने प्रहरीलाई यथाशीघ्र निलम्बन गर्नु पर्यो र कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। 24 घन्टा भनेको थियो उहाँहरूले। अनि त्यसपछि जिल्लाका जुन त्यो बरहथवा नगरपालिकामा कार्यरत डिएसपी छ उहाँलाई पदमुक्त गर्नु पर्यो र यहाँका जुन एसपी छ र सिडिओ छ उहाँलाई उहाँ दुवैजनालाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो भनेर पीडित पक्षहरूले माग गर्दै आएको छ। यद्यपि तपाईँले जुन बरहथवा नगरपालिकाका मेयर छन् कल्पना कुमारी कटवाल, उहाँको पनि राजीनामा माग गरेको छ। रेखा, यही नै जुन मागहरू छ, जुन मागहरूका कारण त्यो कुरा मिलिरहेको छैन जस्तो मलाई लाग्छ। यद्यपि यहाँ स्थानीय प्रशासन तथा स्थानीय जनप्रतिनिधि र पीडित पक्षहरूसँग पटक पटक वार्ता बसेकै छ। हिजो साँझदेखि सिडिओ, जिल्लाका सिडिओ साहब र सुरक्षा निकायको प्रमुखहरू स्थलगत त्यही बरहथवा नगरपालिकाकै शव राखेकै ठाउँमा पीडित परिवारहरूलाई सम्बोधन पनि गर्नुभएको थियो र त्यहीको इलाका प्रशासनको प्रहरी कार्यालयमा बसेर धेरै बेरसम्म छलफल भए पनि कुनै ठोस निष्कर्ष निस्कन नसकेपछि आज पुनः प्रदर्शन भएको छ र प्रदर्शन उग्र हुन थालेपछि स्थानीय प्रशासनले आँसु ग्यास चलाएको थियो र त्यो पनि त्यसबाट पनि अब साम्य नभएपछि स्थानीय प्रदर्शनकारीहरू साम्य नभएपछि स्थानीय प्रशासनले पुनः आज 12:45 देखि भोलि बिहान 8 बजेसम्मको लागि कर्फ्यू जारी गरेको छ। रेखा,
जानकारीको लागि धन्यवाद बख्तियार। उहाँ हुनुहुन्थ्यो सर्लाहीबाट हाम्रा संवाददाता बख्तियार अली। सर्लाहीको बरहतवामा जुन एकजना युवकको मृत्यु भयो, मृत्यु पश्चात पुनः कर्फ्यू लगाइएको छ र उहाँको भनाइअनुसार अहिलेसम्म सहमति जुट्न सकेको छैन र सहमतिको प्रयास भइराखेको छ। कर्फ्यूले चाहिँ अहिले जनजीवन पनि केही रूपमा प्रभावित नै रहेको छ भन्ने जानकारी प्राप्त भएको छ। अब लागौँ बाँकी प्रसङ्गतर्फ।
राष्ट्रिय सभाको रिक्त 19 सीटमा सत्ता गठबन्धनमा आबद्ध दलबीच सीट बाँडफाँड भएको छ। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले सीट बाँडफाँड टुङ्गो लगाएको हो। जसअनुसार नेपाली कंग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादीले 2 र जनता समाजवादी पार्टी नेपालले 1 सीटमा उम्मेदवारी दिने भएका हुन्।
जम्मा 19वटा पदका लागि 10वटा ठाउँमा नेपाली काङ्ग्रेसले, 6वटा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, 2टा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एउटा जनता समाजवादी पार्टीले उम्मेदवारी दिने गरेर टुङ्गो लागेको छ।
कंग्रेसले कोशी प्रदेशमा 1, मधेसमा 1, बागमतीमा 2, गण्डकीमा 2, सुदूरपश्चिममा 2, कर्णाली र लुम्बिनीमा 1-1 सीट पाउने सहमति भएको हो। त्यस्तै माओवादी केन्द्रले कोशीमा 1, बागमतीमा 1, गण्डकीमा 1, लुम्बिनीमा 1, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 सीट पाएको छ। त्यस्तै एकीकृत समाजवादीले बागमती र कर्णालीमा 1-1 सीट तथा जसपाले मधेसमा 1 सीट पाएको हो। त्यसैगरी राष्ट्रपतिले मनोनित गर्ने एक सदस्यमा राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेललाई मनोनित गर्ने सहमति पनि गठबन्धनमा भएको जनाइएको छ। गठबन्धनका नेताहरूले क्लस्टरका बारेमा पनि धेरै ठाउँमा टुङ्गो लागिसकेको र बाँकी रहेका स्थानमा पार्टीमा छलफल गरेर टुङ्गो लगाउने जनाएका छन्। नेकपा एमाले बागमती प्रदेशमा राष्ट्रिय सभाका उम्मेद्वार टुङ्गो लगाएको छ। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि एमाले बागमती प्रदेशमा दोलखाकी रोजकुमारी चौलागाई, काठमाडौँका विवेक देवकोटा, धादिङका ध्रुव विश्वकर्मा र चितवनका निर्मल पौडेलको नाम टुङ्गो लगाएको हो। एमाले राष्ट्रिय सभा चुनाव हुने सबै 19 पदमै उम्मेदवारी दिने निर्णय गरेको थियो। राष्ट्रिय सभा चुनावका लागि भोलि उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत आज अन्तिम मतदाता नावली प्रकाशन हुँदैछ। निर्वाचन अधिकृतको कार्यालयमा अन्तिम मतदाता नावली प्रकाशन हुने निर्वाचन आयोगले जनाएको छ। पुस 20 गतेदेखि प्रकाशित मतदाता नावली उपर दावे विरोध लगायत कार्यको समय तोकिएको छ। पुस 23 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता गरिनेछ। पुस 27 गते उम्मेद्वारको अन्तिम नावली प्रकाशन गरिनेछ। पुस 28 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन कार्यतालिका छ। माघ 11 गते बिहान 9 देखि दिउँसो 3 बजेसम्म मतदान गरिनेछ। मतदान सकिएपछि सोही दिनमै मतगणना गरिने आयोगले जनाएको छ। माघ 11 गते राष्ट्रिय सभामा रिक्त 19 पदका लागि निर्वाचन हुँदैछ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिका लागि आह्वान गरिएको सूचना रद्द गरिएको छ। गत शुक्रबार जारी भएको सूचनामा रहेका बुँदाको आलोचना भएपछि प्रधानमन्त्रीले तत्काल दरखास्त आह्वान रद्द गर्न निर्देशन दिएका थिए। सोही अनुसार विश्वविद्यालयले आज सूचना प्रकाशित गरेर सूचना रद्द गरेको हो। छनौट तथा सिफारिस समितिले प्रकाशन गरेको सूचनामा विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको वर्ष, महिना र दिन समेत बेहोरा खुलेको विवरण प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने उल्लेख थियो। सो बुँदाले योग्य व्यक्ति उपकुलपति बन्ने बाटोबाट वञ्चित भएको भन्दै आलोचना भएको थियो। त्यसपछि प्रधानमन्त्री दाहालले पदाधिकारीमा 3 वर्षे अनुभव नराख्न निर्देशन दिएका थिए। प्रधानमन्त्री त्रिवीका कुलपति हुन्। विज्ञापनमा तोकिएको उक्त योग्यताले पूर्व पदाधिकारीहरू मात्रै प्रतिस्पर्धाका निम्ति योग्य हुने र त्यसले मेरिटोक्रेसीमा सिन्डिकेट लगाउने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री दाहालले त्रिवीको उपकुलपतिमा राजनीतिक नियुक्ति नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बजेट अभावका कारण 1.5 वर्षदेखि काभ्रे जिल्लाको विकट मानिने खानीखोला गाउँपालिकामा निर्माणाधीन पालिका स्तरीय आधारभूत अस्पताल निर्माणको काम रोकिएको छ। अस्पताल निर्माणको काम सुरु गरिए पनि प्रदेश सरकारले अस्पताल निर्माणको कामलाई बहुवर्षीय योजनामा समावेश नगरेपछि निर्माणको काम 1.5 वर्षदेखि रोकिएको हो। बजेट अभावका कारण गत आर्थिक वर्ष र चालु आर्थिक वर्षमा काम हुन नसकेको गाउँपालिकाले जनाएको छ।
अघिल्लो कार्यकालका सरकारमा रहनुभएका साथीहरूबाट चाहिँ त्यति बेलाको पहल र प्रयत्न अलिकति अपुग रहन गएको कारणले प्रदेश सरकार मार्फत बहुवर्षीय स्वीकृत गरेर प्रोसेसमा राख्नुपर्ने कुरा छुटेको कारणले चाहिँ अघिल्लो पटक यो ढिला हुन गयो।
गाउँपालिकाले निर्माणाधीन अस्पतालको काम बिचैमा रोकिएपछि प्रदेश सरकारबाट चालु आर्थिक वर्षका लागि 3 करोड रुपैयाँ विनियोजन भएकोमा 2 करोड 50 लाख पुरानै कामको पैसा निर्माण व्यवसायीलाई दिनुपर्ने जनाएको छ।
एकचोटि 4 करोड, एकचोटि 5 करोड पैसा आउँदै रिटर्न भएको रहेछ क्या।
पूर्व मन्त्री एवं सो क्षेत्रका प्रदेश सांसद रत्नप्रसाद ढकालले अब केही वर्षमा निर्माणाधीन पालिका स्तरीय आधारभूत अस्पताल बन्ने बताए।
यत्रो लगानी भइसकेको हुनाले यसलाई चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामीले प्रदेशको मुख्यमन्त्री र स्वास्थ्य मन्त्रीलाई गम्भीर ध्यान आकर्षण गराएका छौँ र पटक पटक बैठक भएको छ। अब आगामी दिनमा चाहिँ अहिले पनि थोरै बजेट व्यवस्थापन छ र भोलिका दिनमा यो सम्पन्न गर्ने गरी प्रदेश सरकारले यो अस्पताल बनाउँछ।
बागमती सरकारले आर्थिक वर्ष 2077-78 मा खानीखोला गाउँपालिकामा 10 शैय्या अस्पताल बनाउने घोषणा गरेर काम सुरु गरेको थियो। 2 वर्षभित्र अस्पताल निर्माणको काम सम्पन्न गर्ने सम्झौता गाउँपालिका र निर्माण व्यवसायी बीच भएको थियो। निर्माण व्यवसायीले भ्याट सहित 12 करोड 31 लाख रुपैयाँमा अस्पताल निर्माणको जिम्मा लिए पनि बजेट अभावका कारण हालसम्म करिब 40% काम मात्रै सम्पन्न भएको छ। खोलाबाट ढुङ्गा बालुवा निकाल्न रोक लगाएको भन्दै स्थानीयले बाराको निजगढ नगरपालिकाले सञ्चालन गरेको नदीजन्य पदार्थ उत्खनन तथा निकासी कार्यालय बन्द गराएका छन्। निजगढ नगरपालिकाका ट्र्याक्टर व्यवसायी सहित स्थानीयहरूले बकैया खोलाबाट ढुङ्गा, गिटी तथा बालुवा निकालेर गुजारा चलाउँदै आएका मजदुरमाथि प्रहरी र नगरपालिकाले अन्याय गरेको भन्दै कार्यालय बन्द गरी विरोध जनाएका हुन्। उनीहरूले कार्यालयले नदीजन्य पदार्थ टिप्परमा भने बाहिर निकासी हुन दिएको तर त्यहीँबाट गुजारा चलाउँदै आएका स्थानीयलाई पनि उत्खननमा रोक लगाएको आरोप समेत लगाएका छन्। उनीहरूले खोलाबाट गिटी बालुवा निकाल्न लगाएको रोक तत्काल हटाउनु पर्ने माग गरेका छन्।
के रहेछ त बसन्तपुर?
अरू केही पनि छैन। हाम्रो यहाँ 5000 लेबर छन्, उयो लेबर काम गरेर खाने मान्छे छन् र लगभग लगभग 350 ट्र्याक्टर व्यवसाय छ होइन। यो सबै ब्याङ्क तथा वित्तीय संस्थाले तानेर आधा त लगिसक्यो, आधा अलिअलि बाँकी छ। अनि समयमा मेयर साहब ठेक्का नलाउनाले गर्दाखेरि हाम्रो व्यवसाय धराशायी गएको हुनाले मेयर साहबसँग अलिकति सामान्य गरेर चाहिँ खोला चलाउँ कि भनेर हामी खोलातिर लागेका थियौँ। अनि दुई चार दिन चलेपछि यहाँ कहिले पुलिस आएर ड्राइभर कुट्ने, लेबर कुट्ने, पायो भने साउरे समाजलाई थुनिदिने, त्यो दुनियाँ गुन्डागर्दीसम्म प्रशासनबाट हामीलाई भइसक्यो हिजोबाट।
निजगढ नगरपालिकाले भने गिटी बालुवाको नयाँ ठेक्का बन्दोबस्ती गर्ने तयारी गरिरहेको र ठेक्कापछि मात्रै सङ्कलन गर्न दिनका लागि गिटी बालुवा सङ्कलनमा रोक लगाएको जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जनकपुर धामस्थित जानकी मन्दिरबाट कोसेली भार श्रीराम भगवानको घर अयोध्या पुर्याइएको छ। जनवरी 22 तारिकमा भारतको अयोध्यामा निर्माण गरिएको नयाँ मन्दिरमा भगवान रामको प्रतिमाको प्राण प्रतिष्ठा हुने कार्यक्रम रहेको छ।
जय सियाराम, जय सियाराम। अहिले म अयोध्यामा छु र अयोध्यामा अहिले भारको हस्तान्तरणको कार्यक्रम अहिले चलिरहेको छ।
हामी अहिले यहाँ अयोध्यामा आइसकेका छौँ र यो हामी पाहुनलाई मिथिलामा पाहुन भन्छ, भिनाजुलाई नेपालीमा भिनाजु भन्ने, तर मिथिलामा हामी पाहुन भन्ने गर्छौँ। त पाहुनको घरबासमा हामीहरू घरबासको सनेस गरगहनादेखि भाँडा बर्तन, खाना पकाउने ग्यास चुल्हा समेत हामी पाहुनलाई लिएर यो अयोध्या धाममा हामी पुगेका छौँ।
किशोरजीको लगाउने तपाईँको गहनाहरू हो। त्यो गहनामा विभिन्न प्रकारको गहनाहरू छन्, नेकलेस छन्, मङ्गलसूत्र छन्, तिलहरी छन्, त्यस्तै प्रकारको चाँदीका पनि भाँडाकुँडाहरू छन्।
अयोध्याको एउटा ठुलो घरमा पुरै भरिसकेको छ र केही बेर अघि मात्रै चाहिँ हस्तान्तरण भएको छ। र यो हस्तान्तरणका लागि 2 दिन अघि मात्रै चाहिँ जनकपुरबाट पाहुर ल्याइएको थियो।
मैं तो बड़ा भाव विभोर हूँ और ये अलौकिक अद्भुत और विलक्षण परंपरा है, जिससे अपने कन्या के विवाह में किस प्रकार से समाज कन्यादान के रूप में ऐसे भार समर्पित करता है। जनकपुर से राम विवाह की सौगात प्रतिवर्ष यहाँ आती है। इस बार मंदिर में प्रभु श्री राम के बाल रूप की नूतन प्रतिमा की स्थापना होने जा रही है, प्राण प्रतिष्ठा होने जा रही है।
बेटीको घरबास हुँदाखेरि माइतीबाट चाहिँ भार आउने मिथिलामा परम्परा रहेको छ। त्यही परम्परालाई निरन्तरता दिन यस प्रकारको भार अयोध्या धाममा ल्याइएको छ। एबी न्युज खबरका सुजित कुमार झा, अयोध्या धाम।
दर्शकवृन्द, भर्खरै हामीलाई स्टुडियोमा जानकारी प्राप्त भएअनुसार यतिखेर सर्लाहीको बरहथवामा प्रहरी र आन्दोलनकारी बीच ढुङ्गामुढा भएको छ र यसै विषयमा थप जानकारी दिनको लागि हामीसँग सर्लाहीको बरहथवाबाट हाम्रा संवाददाता बख्तियार अली प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बख्तियार, अहिले बरहथवामा प्रहरी र आन्दोलनकारी बीच ढुङ्गामुढा भएको छ भन्ने खबर आएको छ, के छ त्यहाँको अवस्था, हामीलाई जानकारी गराउनुहोस्।
यहाँ अवस्था अहिले कर्फ्यू लागिरहेको अवस्था भए पनि अब फाइटफुट अब घरहरूबाट लुकेर अब एक किसिमको प्रदर्शनकारीहरू ठुलो सङ्ख्यामा विभिन्न ठाउँबाट आएर यहाँ लुकेको अवस्था छ र जम्मा भएको अवस्था छ र ढुङ्गामुढा चालु नै रहेको अवस्था छ रेखा। यहाँ अब प्रशासनले कर्फ्यू आदेश जारी गरे पनि अब जुन 5 दलको जुन यहाँ विरोध प्रदर्शन थियो त्यो दलगत व्यक्तिहरू यहाँ विभिन्न ठाउँबाट आएर एक किसिमको प्रदर्शन गरिरहेको अवस्था अहिले पनि छ रेखा।
जुन ढुङ्गामुढा भयो त्यसमा घाइते हुने यस्तो केही गतिविधिहरू भइराखेको छ, अन्य गतिविधिहरू?
यसमा अब प्रहरीले एकदमै संयमता अपनाएको छ। अब गोली लागेपछि अब सुरक्षाकर्मीहरूमाथि पनि एक किसिमको दबाब सिर्जना भएको छ र प्रहरीहरू एउटा ठुलो सङ्ख्यामा परिचालन गरेर एक किसिमको अब यो प्रदर्शनलाई रोक्ने प्रयास भइरहेको अवस्था छ रेखा। यद्यपि प्रशासनले कर्फ्यू जारी गरे पनि कर्फ्यू चाहिँ नरुकेको, कर्फ्यूमा पनि ढुङ्गामुढा नरुकेको अवस्था अहिले छ रेखा। यहाँ अहिले पनि तनाव त्यतिकै छ, जुन पहिला थियो त्योभन्दा बढ्न सक्ने, अब यहाँ अब अझ यदि साम्य हुन सकेन भने केही अप्रिय घटना हुन सक्ने स्थानीय वासीहरूको पनि भनाइ छ र प्रशासनसँग हामी सम्पर्क गरेको थियौँ र यस विषयमा अब कसरी अब साम्य हुन्छ, पीडित पक्षहरूसँग छलफल भइरहेको छ। सुरक्षा जुन सुरक्षा संयन्त्र छ उहाँहरू पनि पहल गरिरहेको अवस्था छ रेखा।
जुन यहाँले भन्नुभयो केही समयसम्म यो ढुङ्गामुढा गर्ने गतिविधि अगाडि बढिराख्यो भने चाहिँ एउटा अप्रिय घटना घट्न सक्छ भनेर, यो विषयमा सुरक्षा संयन्त्रले अरू केही पाइलाहरू अगाडि बढाएको छ या के छ अवस्था?
यस सम्बन्धमा हामी अब प्रशासनका केही व्यक्तिहरूसँग कुरा गर्ने प्रयास गरिरहेका थियौँ र उहाँ अहिले कुनै प्रतिक्रिया दिन मान्नु भएको छैन। यद्यपि हामी प्रयासरत छौँ। अब जिल्लाका सिडिओ र एसपीसँग हामी अहिले के भइरहेको छ, अवस्था के छ भनेर उहाँसँग प्रतिक्रिया लिने प्रयास गरेका थियौँ, तर उहाँहरूले अब हामीहरूसँग सम्पर्क गर्न अहिले खोजिरहेको छैन वा उहाँहरू व्यस्त हुन सक्नुहुन्छ सायद। यद्यपि हामी प्रयासरत छौँ र उहाँहरूको भनाइ के छ भने हामी सम्पूर्ण सर्वपक्षीय एउटा बैठक नै गरिरहेका छौँ र यसबाट केही न केही निष्कर्ष निस्कने उहाँहरू आशावादी हुनुहुन्छ रेखा।
हस्, हामी तपाईँसँग पुनः जोड्नेछौँ। अहिलेको लागि धन्यवाद बख्तियार। हुनुहुन्थ्यो सर्लाहीबाट हाम्रा संवाददाता बख्तियार अली। भर्खरै सर्लाहीको बरहथवामा प्रहरी र आन्दोलनकारी बीच झडप भएको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौँ बाँकी प्रसङ्गतर्फ। बागलुङमा एक निर्वाचन क्षेत्र एक रणनीतिक सडकको काम अलपत्र परेको छ। निर्माण कार्यको भुक्तानी सरकारले दिन नसकेपछि ठेकेदार कम्पनी निर्माण सामग्री लिएर हिँडेपछि काम अलपत्र परेको हो।
तत्कालीन प्रधानमन्त्री केपी ओलीले एकसाथ उद्घाटन गरेको एक निर्वाचन क्षेत्र एक रणनैतिक सडक आयोजना बागलुङमा बजेट अभावका कारण अलपत्र परेको छ। बागलुङ सदरमुकामको पुरानो अदालत चौपारीदेखि बागलुङ नगरपालिका वडा नम्बर 8 सिगाना जोड्ने 10 किलोमिटर खण्ड निर्माण गरिरहेको ठेकेदार कम्पनीले भुक्तानी नपाएपछि काम छोडेको हो। असार मसान्तसम्मको झण्डै 3 करोड भुक्तानी नभएपछि काम अघि बढाउन नसकेको ठेकेदार कम्पनीको भनाइ छ।
वास्तवमा हामी यो बाटोको बारेमा यो कर्ण बिल्डर्सलाई पढेर काम रफ्तारमा भएको थियो, पैसा आएन भनेर हामी सडकमा डेलिगेसन पनि गयौँ र सडकले मैले काम गर्न सक्ने काम ठेकदारलाई काम गर भन्न सक्ने अवस्था छैन, किनभने हामीले पुरानो भुक्तानी दिन सकेकै छैन भनेर सडकले भन्दाखेरि अब हामीले यो जनआवाज उठाउनको निमित्त अब माथि केन्द्रमा पहुँच पुगेन भनिरहेको छ।
पहिला धेरै असहज भएको सडकमा ठेकेदार कम्पनीले थमाथम काम गरिरहेको थियो। अहिले काम गरेको भुक्तानी नपाएको हुनाले काम रोकिएको स्थानीयको प्रतिक्रिया छ। उनीहरूले छिटो भन्दा छिटो सरकारले भुक्तानी गरेर काम सुरु गर्न माग गरेका छन्।
अन्त धेरै राम्रो सहज भएको थियो। जो बाटो खन्ने ठेकेदार हुनुहुन्छ उहाँले जतिको यस्तो राम्रो काम गरेको अहिले हामीले अहिलेसम्म देखिएको छैन। एकदम राम्रो, उहाँलाई सम्मान गर्नुपर्ने थियो। तर राज्यबाट अब बजेट नआएको कारणले अहिले बिचबिचमा जहाँसुकै डोजरहरू थन्किएका छन्। अहिले बिचबिचमा बाटो बिग्रिएको छ।
निर्माण रोकिएको सडक आयोजनाको काम अघि बढाउन नगरपालिकादेखि केन्द्रसम्म दबाव दिने योजना जनप्रतिनिधिले समेत बनाएका छन्।
एक सांसद एक रणनीतिक सडक मार्ग हो, त्यो लुम्बिनीलाई जोड्ने बागलुङ बजार सियाना टिट्याङ बरिङ हुँदै गुल्मीको शान्तिपुरसम्म जाने त्यो बाटो, त्यो पनि बाटो बनिरहेको छ, ठेकेदार हिँड्न थालिरहेको छ। सुन्नमा के आउँछ भने 20 अरब रुपियाँ सरकारले साना ठेकेदारहरूलाई तिर्न बाँकी छ। हामीलाई बाटो चाहिएको छ, हामीलाई विकास चाहिएको छ, ठेकेदारलाई पैसा त चाहियो नि।
29 करोड 35 लाखमा ठेक्का सम्झौता भएको यो सडक निर्माणका लागि ठेकेदारले अहिलेसम्म 12 करोड 50 लाख मात्रै भुक्तानी पाएको छ। चालु वर्ष यो सडकका लागि 1 करोड रुपैयाँ मात्र विनियोजन भएको छ। ठेकेदार कम्पनीले गत आर्थिक वर्षको मात्रै 3.5 करोड भुक्तानी नपाएको बताइएको छ। भुक्तानी नपाएपछि ठेकेदार कम्पनीको डोजर, स्काइभेटर, रोलर लगायत उपकरण अन्यत्र पठाइसकिएको छ। बागलुङमा अदालत चौपारीदेखि सिगाना, चापाखर्क, गाजादह, बरेड हुँदै शान्तिपुर जाने सडकसहित 4 ठूला पूर्वाधारका योजनामा अघिल्लो वर्षको भुक्तानी समेत भएको छैन।
विज्ञहरूले नेपालले आगामी जलवायु सम्मेलनको तयारी अहिलेबाटै गर्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा विज्ञहरूले अर्को वर्ष अजरबैजानमा हुने कोप 29 र ब्राजिलमा हुने कोप 30 को तयारी अहिलेबाट नै गर्नुपर्ने बताएका हुन्। उनीहरूले हालै सम्पन्न भएको विश्व जलवायु सम्मेलनको 28औं संस्करणमा नेपालको हिमालय क्षेत्रमा जलवायु परिवर्तनको असर देखिन थालेको विषय महत्त्वका साथ उठेकाले यसको निरन्तरताका लागि पनि पूर्व तयारी गर्न आवश्यक रहेको बताए। उनीहरूले कोप 28मा प्राप्त भएको उपलब्धिलाई नेपाल सरकारले संस्थागत गर्नुपर्नेमा जोड समेत दिए।
भाषण गर्नलाई अनुरोध गर्दछु। वन तथा वातावरण मन्त्रालयको यो निमन्त्रणालाई स्वीकार गरी प्रभावकारी बनाउनलाई हामी कसरी अघि बढ्न सक्छौँ भन्ने हिसाबले
सबैभन्दा महत्त्वपूर्ण यो ग्लोबल स्टक टेक जुन 5 वर्षको समीक्षा र अर्को 5 वर्षलाई यसले गाइड गर्छ यो क्लाइमेटमा, त्यो अर्को 5 वर्षलाई गाइड गर्ने डकुमेन्टमा माउन्टेन इकोसिस्टम, माउन्टेन कम्युनिटी एकदम भल्नरेबल छ, यसमा स्केल अप गर्नुपर्छ, एक्सन चाहिन्छ भन्ने विषयमा सबै देशहरू सहमत भएको विषय यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ।
नेपालस्थित संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपी प्रमुख आइसाने मेडा गाङ्गोडा लावेले जलवायु वित्त हानि नोक्सानी कोष अनुकूलन कोषमा पहुँच पुर्याउन धेरै तयारी गर्न आवश्यक रहेको बताए। नेपाल जस्ता साना देशले त्यस्ता कोषमा पहुँच पुर्याउन अहिलेबाट नै तयारी गर्नुपर्ने उनको भनाइ छ। उनले नेपालले ठोस तथ्याङ्क प्रस्तुत गर्न नसक्दा सहायता कोषसम्म पहुँच पुर्याउन नसकिने चुनौतीलाई हटाउन आवश्यक रहेकोमा पनि जोड दिए।
लगायत अब हाम्रो श्रीमान सचिवज्यूहरूको पनि हामीले राखेका छौँ।
And special fund that the UAE put in place as well, the Alterra Fund. I think it was the 30 billion declaration pledge, and which is UAE is close by, so why not get ourselves ready in terms of making sure that Nepal gets its share in terms of just transition.
नेपालले जलवायु परिवर्तनका असर कम गर्न लामो समयदेखि अनुकूलनको काम गर्दै आएको छ। विज्ञहरूले समुदाय स्तरमा जलवायु परिवर्तनको असर कम गर्न आवश्यक क्षमता अभिवृद्धिको कार्यक्रम पनि बनाउन आवश्यक रहेको बताएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। नवौं नेपाल उड अन्तर्राष्ट्रिय मेलामा पुगेका अधिकांश उपभोक्ताहरूले नेपालमा काठको उपलब्धतालाई विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले नेपाली बजारमा काठजन्य सामग्रीहरूको उपलब्धतालाई विस्तार गर्न नसक्नाले पनि काठजन्य सामग्रीहरूभन्दा प्लास्टिकजन्य सामग्रीहरूको प्रयोग बढी हुने गरेको बताए। उनीहरूले मेलामा नयाँ नयाँ डिजाइनका सामग्रीहरू देखिए पनि मूल्य महँगो भएको गुनासो गरेका हुन्। अवलोकनकर्ताले प्लास्टिक भन्दा काठको प्रयोगमा बढी जोड दिनुपर्ने बताए।
नयाँ नयाँ प्रडक्टहरू देख्न पाएँ होइन। अब मैले अब छान्नु पर्दाखेरि पनि मैले नयाँ नयाँ राम्रो राम्रो होइन खालको छान्न सक्ने भएँ। चुनौतीपूर्ण त भइसकेको छ होइन, तैपनि काठको जति राम्रो चाहिँ त्यति लाग्दैन प्लास्टिकका सामानहरू चाहिँ।
अफोर्डेबल पनि हुनु पर्यो। अहिले अब काठहरू अलिकति महँगो भएको हुनाले सबैले अफोर्ड गर्नु सक्दैन, त्यसले गर्दाखेरि त्यसको रिक्वायर त्यो आवश्यकतालाई पनि परिपूर्ति गरेको छ पिभी के अरे अब प्लास्टिकको सामानले।
इन्डियाबाट पनि बिक्री गर्ने किसिमका सामानहरू पनि मैले राम्रो देखेँ। धेरै जस्तो त यहीँकै छ होइन, इन्डियाबाटै आयातित जस्तो लाग्यो मलाई, अथवा कुनै चाइनिजबाट पनि आएको होला यो होइन। त मोटामोटी हेर्दाखेरिमा चाहिँ राम्रो छ। तर हाम्रो यो भित्रको यो एक्जिबिसन यो हेर्दाखेरिमा चाहिँ के भने हाम्रो चाहिँ अलि हाई क्वालिटीका व्यक्तिहरूको लागि, अलि राम्रो आम्दानी भएका मान्छेहरूको लागि चाहिँ जस्तो लाग्यो क्या।
काठका सामानहरू धेरै नै महँगा भएकाले मूल्य कम गर्नुपर्ने पनि उपभोक्ताको भनाइ छ। राज्यको नीति काठ मैत्री बन्नुपर्ने र काठका सामग्रीको पहुँच विस्तार गर्न सके पनि उपभोग गर्नेहरूको संख्यामा वृद्धि हुन सक्ने उपभोक्ताको भनाइ छ।
मैले चाहिँ मेरो अफिस एउटा नयाँ सेटअप गर्दैछु, त्यसको लागि चाहिँ हजुरको फर्निचर्सहरू हुन्छ नि, सोफा सेट, टेबल्सहरू खोज्न आएको। त्योभन्दा नि बेसी चाहिँ वुडको आइटम्सहरू चाहिँ मैले यहाँ बेसी पाएँ होइन, र मसिन्सहरू जुन प्लाइवुडहरूलाई चाहिँ मोडलिङ गर्नको लाग्ने मसिन्सहरू तिनीहरू चाहिँ बेसी देखेँ।
नेपालमा काठ प्रशस्त छ, तर पनि हाम्रो काठलाई बजारसम्म ल्याएर घरसम्म उपयोग गर्नको लागि चाहिँ कानुन नै बाधक छ। त्यसले गर्दाखेरि जङ्गलमा काठ कुहेर सडिरहेछ, तर पनि हाम्रो अहिले पनि इन्डियाबाट, मलेसियाबाट, बाहिरी देशहरूबाट काठहरू आइरहेछ, आयात भइरहेछ।
प्रयोगकर्ताहरू पनि अलिक सस्तो लोकप्रियता जस्तो हेर्दाखेरि राम्रो देखिने हैन, काठभन्दा सस्तो सामग्रीमा बढी गएको देखिन्छ। त्यसले स्वास्थ्य सचेतनाको कमी पनि होला। कतिपय यहाँ मैले पनि मेलामा देख्दा धेरै जसो प्लास्टिक जन्य सामग्रीहरूकै बढी जसो व्यापार प्रवर्धन भइरहेको देखेको छु।
पौष 20 गतेबाट सुरु भएको मेला आजसम्म चल्नेछ। मेलामा उल्लेख्य रूपमा उपभोक्ता एवं अवलोकनकर्ताहरूको उपस्थिति उल्लेख्य रहेको छ। मेलामा 80 कम्पनीहरूले 150 भन्दा बढी ब्रान्डका सामानहरू राखिएको छ। मेलामा नेपाल, भारत, चीन, मलेसिया, इटली लगायत देशका कम्पनीका स्टलहरू रहेका छन्। अबको पालो कृषि खबर। कृषि खबरको साथमा
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
अलैँचीको भाव बढेपछि इलामका किसान खुसी भएका छन्। कालो सुन भनेर चिनिने अलैँची 4 वर्ष यताकै उच्च मूल्यमा बिक्री हुन थालेको छ। गत वर्षभन्दा झण्डै 3 गुणा बढीले अलैँचीको भाव बढेको व्यवसायीको भनाइ छ। गत वर्ष यस याममा प्रतिमन रु 28,000 थियो। हाल राम्रो अलैँची प्रतिमन 85,000 सम्म बिक्री भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा अलैँचीको माग बढेको छ। किसान तथा व्यापारीसँग माग अनुसार अलैँची पर्याप्त नभएकाले यस वर्ष भाव बढेको बताइएको छ। इलाममा यस वर्ष 1320.5 मेट्रिक टन अलैँची उत्पादन भएको छ। यो अघिल्लो वर्षको तुलनामा 7.96% धेरै हो। 1753 हेक्टर जमिनमा सो बराबरको अलैँची उत्पादन भएको कृषि ज्ञान केन्द्र इलामसँग तथ्याङ्क छ। कार्यालयका कर्मचारी रुन खड्काका अनुसार गत आर्थिक वर्षमा 1215.26 मेट्रिक टन मात्र अलैँची उत्पादन भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, यतिखेर भर्खरै हामीलाई स्टुडियोमा प्राप्त जानकारी अनुसार सर्लाहीको बरहतवा क्षेत्रमा प्रहरी र आन्दोलनकारी बीच झडप भएको खबर आएको छ। यसै विषयमा थप जानकारी दिनुको लागि सर्लाहीबाट हाम्रा संवाददाता बख्तियार अली प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बख्तियार, अहिले हामीलाई जानकारी भएअनुसार सर्लाहीको बरहथवामा प्रहरी र आन्दोलनकारी बीच झडप भएको छ भन्ने खबर आएको छ। यसको वास्तविकता के हो, हामीलाई जानकारी गराउनुहोस्।
रेखा, अहिले बरहथवा नगरपालिकाको अवस्था भयावह बन्दै गएको छ। कर्फ्यूको बावजुद पनि यहाँ प्रदर्शन उग्र रूप लिएको छ र अहिले भर्खरै जुन इलाका प्रहरी कार्यालय छ त्यसको जुन बाँसको छानो थियो त्यसमा आगो लगाइदिएको अवस्था रहेको छ र प्रहरीहरू पनि भित्रै छ। अनि यो जुन अवस्था छ अहिलेको, जुन प्रदर्शनकारीहरू जुन एकदमै उग्र रूपमा प्रदर्शन गरिरहेको छ कर्फ्यूको बावजुद पनि यस्तो अवस्था छ र यहाँ आँसु ग्यास पनि प्रहार भइरहेको अवस्था छ। रेखा, यहाँको अवस्था एकदमै खराब हुँदै गएको छ। रेखा,
यहाँले भन्नुभएको थियो अघि नै पनि एउटा सुरक्षा व्यवस्था चाहिँ अझ कडा पारिएको छ भनेर, तर यो हामीले दृश्यमा देख्दाखेरि त त्यस्तो देखिएन नि।
अब यहाँ के छ भने जुन ठाउँमा प्रहरी थप प्रहरीहरू यहाँ आउन लागेको थियो प्रहरीहरूको गाडीहरू पनि ठाउँ ठाउँमा रोकेर राखिदिएको हामीले जानकारी प्राप्त गरेका छौँ र यहाँ भएको प्रहरीहरूलाई एक किसिमको घेराबन्दी हाल्ने काम भएको छ र इभेन पत्रकार सञ्चारकर्मीहरूलाई पनि एक किसिमको थ्रेटिङ आइरहेको छ, तपाईँहरू यहाँबाट जानु नत्र भने तपाईँहरूमाथि पनि हातपात हुन सक्छ भनेर हामीलाई डर धम्कीको अवस्था पनि सिर्जना गरेको छ। रेखा, यहाँ
यहाँले भन्नुभयो अहिले प्रहरी र जुन आन्दोलनकारी बीचको झडप चाहिँ एउटा तनावग्रस्त अवस्थामा पुगेको छ र आज चाहिँ जुन कर्फ्यू आदेश, पुनः कर्फ्यू आदेश जारी गरिएको थियो, तर यो कर्फ्यू आदेशको चाहिँ उल्लङ्घन गरेर फेरि आन्दोलनकारीले चाहिँ एउटा
एकदमै
असहज अवस्था सृजना गरेको।
सङ्गठित रूपमा अहिले प्रदर्शन भइरहेको अवस्था छ। कर्फ्यूको बावजुद पनि बरहथवा नगरपालिकामा सङ्गठित हिसाबले प्रदर्शन भइरहेको छ। अहिले इलाका प्रहरी कार्यालयको जुन छानो थियो त्यसमा आगजनी भएको छ, आगो लागिरहेको अवस्था छ। हजुर भिजुअलमा देखिराख्नु भएको होला र यहाँ ठाउँ ठाउँमा सङ्गठित रूपमा प्रदर्शन भइरहेको छ कर्फ्यूको बावजुद पनि। र जुन प्रहरी जहाँ छ, जुन सुरक्षा निकाय जहाँ, त्यहाँ घेराबन्दी एक किसिमको गरिएको छ प्रदर्शनकारीहरूबाट र सञ्चारकर्मीहरूलाई पनि भित्र जान अहिले अनुमति छैन। सञ्चारकर्मीहरूलाई धपाउने काम भइरहेको छ बरहथवा नगरपालिकामा। रेखा,
अब के होला त बख्तियार, यहाँ जुन कर्फ्यू आदेश जारी भएको छ यसको उल्लङ्घन पनि भइराखेको छ।
अहिले भर्खरै हामी प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलालाई कल पनि गरेको थियो, अवस्था के छ भनेर जानकारी गराउनु। उहाँले पटक पटक फोन गर्दाखेरि पनि उहाँले पनि फोन उठाउनु भएको छैन, न यहाँको सुरक्षा प्रमुखहरू फोन उठाइराखेको अवस्था छ। हामी अब अवस्था के छ, अब यहाँबाट कसरी यो जुन तनावको अवस्था एकदमै जोरसोरले चढिरहेको छ, प्रदर्शन पनि भइरहेको छ। अब यहाँ यदि यो सामने पारिएन भने यहाँ अर्को पनि अप्रिय घटना घट्न सक्ने अहिले अवस्था सिर्जना भइसकेको अवस्था रहेको छ। रेखा,
यहाँले अघि पनि भन्नुभएको थियो कि एउटा प्रशासन र पीडित पक्षबीच चाहिँ बहस भइराखेको छ भन्ने कुरा, त्यसको कुनै निचोडहरू निस्किन सकेको छैन अहिलेसम्म?
अब निचोड निस्केको भए अहिलेसम्म यो प्रदर्शन हुने नै थिएन। निचोड ननिस्किँदाखेरि अब जुन प्रहरी प्रशासन बसेर, अब सम्बन्धित पक्ष बसेर, पीडित पक्ष बसेर एउटा जनप्रतिनिधि सर्वपक्षीय बैठक नै बोलाएर जुन वार्ता भइरहेको छ, हिजो रातिदेखि वार्ता भइरहेको छ र अहिलेसम्म वार्ता भएकै छ। यद्यपि कुनै निष्कर्ष निस्कन सकेको छैन र असन्तुष्टि जुन पीडित पक्षहरू छ उनीहरू असन्तुष्टि जनाइरहेको छ, हाम्रो माग पुरा भएन, उहाँहरूको माग जुन छ ऊ सम्बोधन हुन नसकेपछि कर्फ्यूको बावजुद पनि अहिले बरहथवा नगरपालिकाको अवस्था एकदमै भयावह छ, तनावग्रस्त छ र कर्फ्यूमा प्रदर्शन भइरहेको छ, सङ्गठित हिसाबले प्रदर्शन भइरहेको अवस्था छ। रेखा,
अहिले आन्दोलनकारीले चाहिँ एउटा कर्फ्यूको आदेश उल्लङ्घन गरिराखेको छ, यसमा सुरक्षा निकायको प्रतिक्रिया के कस्तो छ? यहाँले केही खबर पाउनु भएको छ त्यहाँबाट?
सुरक्षा निकाय अब आफ्नो आफ्नो ठाउँमा जुन अब मेयरको घर छ त्यहाँ अब एक किसिमको घेरा राखेर अब त्यहाँ अब बसिरहेको अवस्था छ भने त्यसमा पनि नबसेको भए आगजनी हुने थियो र नगरपालिका छ त्यहाँ पनि प्रहरीहरूले घेराबन्दी गरेर बसिरहेको छ र इलाका प्रहरी कार्यालयभित्र पनि ठुलो सङ्ख्यामा प्रहरीहरू भित्रै बसेको अवस्था छ। यद्यपि ढुङ्गामुढा भइ नै राखेको छ र आगजनी पनि भएको छ। अहिले भर्खरको अवस्था यो छ र रेखा।
जुन यहाँ अहिले झडप भइराखेको छ यो विषयमा त्यहाँको अवस्थाको विषयमा यहाँले त्यहाँको मेयरसँग अथवा सिडिओ कार्यालयसँग कुनै जानकारी प्रतिक्रिया लिने मौका पाउनु भएको छ कि छैन?
अहिलेको अवस्थामा मैले सबै ठाउँमा फोन गरेको थिएँ रेखा, अनि कसैले पनि फोन उठाएको छैन। अवस्था एकदमै भयावह छ। अहिले त्यो नेपालीमा कहावत छ नि न, त्यो त्यस्तै भएको छ, हुलमुलमा जिउ जोगाऊ र अनिकालमा बिउ जोगाऊ जस्तै अवस्था भएको छ। अहिले बरहथवा नगरपालिकामा भयावह अवस्था छ। जो जहाँ छ त्यही लुकेको अवस्था छ अनि बसेको अवस्था छ, कोही कतै गएको छैन। अनि यहाँ जुन प्रदर्शन छ जुन उग्र रूप लिइसकेको अवस्था छ, अब साम्य भएन भने अझ पनि कुनै अप्रिय घटना घट्न सक्ने यहाँको अवस्थाले देखिएको छ रेखा।
अहिले अब जुन यहाँले भन्नुभयो, अघि पनि फोन गर्नुभयो यहाँले मेयर, त्यस पछाडि सिडिओ कार्यालयमा उहाँको फोन उठिराखेको छैन। त्यस पछाडि त्यहाँको आन्दोलनकारीहरूको पनि तपाईँले कुनै प्रतिक्रिया बुझ्नु भएको छ? जुन उहाँहरूको माग चाहिँ पुरा भएन भने यो आन्दोलनलाई चाहिँ अझ चर्काउने हो कि?
उहाँहरूको जुन मागहरू छ त्यो माग अब त्यहाँ अब अस्पताल 15 बेडकोलाई अपग्रेड गरेर 50 बेडको अस्पताल स्थापना हुनु पर्यो। अस्पतालको नामाकरण चाहिँ जुन मृतक छ जयशङ्कर शाहको नामले हुनु पर्यो। त्यसपछि तपाईँलाई अब क्षतिपूर्ति दिनु पर्यो, शहीद घोषणा गर्नु पर्यो। अनि जुन प्रहरीले गोली चलाएको छ त्यो प्रहरीलाई तत्काल कारवाही हुनु पर्यो। यहाँका जुन डिएसपी छ, बरहथवा नगरपालिकामा कार्यरत जुन डिएसपी छ त्यसलाई उहाँलाई चाहिँ पदमुक्त गर्नु पर्यो। यहाँका सिडिओलाई कारवाही गर्नु पर्यो, एसपीलाई पनि कारवाही गर्नु पर्यो। इभेन जुन मेयर छ त्यहाँको कल्पना कटवाललाई पनि राजीनामा माग गरेको छ पीडित पक्षहरूले। यावत मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहनेछ भनेको छ रेखा।
जुन यहाँले भन्नुभयो एउटा पीडित पक्षको छुट्टै मागहरू पनि छन्, जस्तै दोषीलाई कारवाही गर्नु पर्यो, घटनाको निष्पक्ष छानबिन हुनु पर्यो, अनि त्यस पछाडि परिवारलाई राहत हुनु पर्यो, 50 शैय्याको अस्पताल बेड चाहिँ हुनु पर्यो भन्ने कुराहरू यो हुँदै गर्दाखेरि यो विवादमा मागहरू पनि उत्तिकै आन्दोलनकारीको मागहरू पनि बढ्दै गएको हो बख्तियार।
हजुर, होइन, यो माग चाहिँ हिजोदेखि नै छ। यद्यपि हिजो चाहिँ अब गृह मन्त्रालयबाट नै एक किसिमको अब छानबिन समिति बनाएर थानेश्वर देवकोटाको नेतृत्वमा छानबिन समिति बनाएर 7 दिनभित्र प्रतिवेदन पेश गर्न भनेकै छ। यद्यपि उहाँ जुन आन्दोलनकारीहरू छ अनि त्यसपछि जुन पीडित पक्षहरू छ उहाँहरूको के भनाइ छ भने हाम्रो यो 24 घन्टाभित्रमा जुन दोषी छ कारवाही हुनु पर्यो र यहाँका डिएसपीलाई तत्काल पदमुक्त गर्नु पर्यो र यहाँ जिल्लाका सिडिओलाई एसपीलाई पनि कारवाही हुनु पर्यो भनेर माग गरेको छ। हिजै नै माग गरेको छ। त्यो भिडियो हजुरलाई पठाएको पनि छु मैले।
अहिले प्रशासन र पीडित पक्ष बीचको जुन वार्ता भइराखेको थियो, अहिलेको यो झडपले चाहिँ अहिले स्थगित भएको छ कि त्यसलाई चाहिँ सुचारू चलि नै राखेको छ, के छ
यस सम्बन्धमा यो चलिराखेको अवस्थामा हामीले जानकारी पाएका थियौँ। अहिलेको अवस्था के छ हामी कल पनि गरेका थियौँ यहाँका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमलालाई र उहाँले फोन नउठाएको अवस्था रहेको छ रेखा। हेलो हेलो,
अहिलेको हालैको अवस्था चाहिँ त्यहाँ के के गतिविधिहरू भइराखेका छन् बख्तियार, यो विषयमा पनि हामीलाई जानकारी गराउनुहोस्।
अहिले अब पूर्ण रूपले अब चारैतिरबाट एक किसिमको प्रदर्शन भइरहेको अवस्था छ। प्रहरीहरू आफ्नो आफ्नो ठाउँमा एक किसिमको संयमता अपनाइरहेको छ। अब त्यहाँबाट हवाई फायर पनि गरिएको अवस्था छ, आँसु ग्यास पनि प्रहार भएको अवस्था छ। मान्छेहरू अब जुन सर्वसाधारण जनता छ एकदम त्रासमा छ, एकदम त्रासमा छ। बरहथवा नगरपालिकाका जनताहरू जुन स्थानीय जनताहरू छ एकदम त्रासमा छ। यहाँ जुन जनप्रदर्शन भइरहेको छ त्यहाँ केही किसिमको घुसपैठ जस्तो पनि भएको यहाँका स्थानीय जनताहरूले बताइरहेको छ। त्यहाँको लोकल मान्छेहरू कम देखिएको छ भने बाहिरबाट आएको मान्छेहरूको त्यहाँ संलग्नता हुन सक्ने स्थानीय जनताहरूको भनाइ छ रेखा।
तपाईँ त्यहाँको स्थलगत रिपोर्ट गरिराख्नुहोला, हामी तपाईँसँग पुनः जोडिने छौँ। अहिलेको लागि धन्यवाद। सशस्त्र प्रहरीले महोत्तरीको नेपाल भारत सीमा नाका मटिहानीबाट स्रोत नखुलेको 14 लाख नेपाली रुपैयाँ सहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर उपमहानगरपालिका 19 का 23 वर्षीय राजु यादव र भारत सीतामढी जिल्ला पश्चिम चौरातका 48 वर्षीय अवधेश मण्डल रहेका छन्।
दुवैजनालाई थप अनुसन्धान गरी कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पुनः 1 किलो 300 ग्राम सुन बरामद भएको छ। विमानस्थल सुरक्षा कार्यालयका अनुसार गैराती 12:05 बजे फ्लाइ दुबईबाट आएका एकजना यात्रुको साथबाट सुन बरामद भएको हो। दुबईबाट आएकी श्रीलङ्कन नागरिक कान्था मात्रे कावास्करले सुन लुकाएर ल्याएको कार्यालयले जनाएको छ। घटनाबारे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले थप अनुसन्धान गरिरहेको जनाइएको छ। चिसोले गर्दा जाजरकोटमा एक भूकम्प पीडितको मृत्यु भएको छ। भूकम्पले घर भत्किएपछि त्रिपालमा बस्दै आएका भेरी नगरपालिका 1 रावत गाउँ निवासी 58 वर्षीय कर्णबहादुर विश्वकर्माको चिसोकै कारण मृत्यु भएको हो। भूकम्पपछि त्रिपाल मुनि चिसोका कारण मृत्यु हुनेको संख्या जाजरकोटमा 31 र रुकुम पश्चिममा 5 गरी 36 जनाको मृत्यु भइसकेको छ। म्याग्दीको मालिका गाउँपालिका 7 बीमा शनिबार दिउँसो भएको घटनामा ज्यान गुमाउनेहरूको संख्या 2 पुगेको छ। धारिलो ढुङ्गा छपनी प्रहार हुँदा गम्भीर घाइते भएकी मालिका 7 बीमकी 7 वर्षीय प्रियङ्का गर्विजाको पोखरामा उपचारको क्रममा ज्यान गएको हो। प्रियङ्काकी हजुरआमा 70 वर्षीय मनिषा गर्विजाको घटनास्थलमै ज्यान गएको थियो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।